केपी शर्मा ओली बदलिँदैछन्, यो प्रश्न अहिले एमाले जनकै कतिपय सहित कैयौंले उठाइरहेका छन्। किनकि लामो समयदेखि राजनीतिक शक्ति र आफ्नै शैली कायम राखिरहेका ओली पछिल्ला दिनमा अस्वाभाविक रूपमा शान्त, संयमित र सामान्य देखिन थालेका छन्। आउनुहोस् यो सामग्रीमा पहिलेका ती ओली र अहिलेका यी ओली जे भने पनि केपी ओलीकै चर्चा गरौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुर्सी छाड्नै नसक्ने नेता भनेर आलोचना हुँदै आएको छ। तर तपाईले ख्याल गर्नु भएको छ, अहिले ओली ठूलो र भव्य कुर्सीमा देखिँदैनन्। बरु उनले आफ्नो त्यो कुर्सीमा आफूभन्दा जुनियर नेता तथा युवालाई राखेर छेउमै आफू सामान्य प्लास्टिकको कुर्सीमा बसिरहेका हुन्छन्। वास्तवमा त्यो ठूलो कुरा होइन, तर राजनैतिक सन्देश बिनाको व्यवहार हो भन्न पनि सकिँदैन। केही दिन अघि एमालेका युवा नेता अब्दुस मिया ओली निवास पुग्दा ओली प्लास्टिकको कुर्सीमा देखिए, तर अब्दुस भने ओलीको भव्य कुर्सीमा आसीन थिए। यही फोटोलाई लिएर धेरैले विभिन्न खाले तर्क गर्न थालेका थिए। त्यसैमाथि सोमबार भक्तपुरको गुन्डो स्थित ओली निवासमा बसेको एमाले सचिवालय बैठकका तस्बिरहरूले यही बहसलाई थप बलियो बनायो। विगतमा जहाँ ओली आफै सबैभन्दा अग्लो र विशेष कुर्सीमा देखिन्थे, तर अहिले आएर त्यो बैठकमा पनि ओली सामान्य प्लास्टिकको कुर्सीमा बसेको देखियो। उनको वरिपरिका नेताहरू भने औपचारिक र भव्य कुर्सीमा थिए। एमाले भित्रै कतिपय नेताहरू यसलाई प्रतीकात्मक संकेतका रूपमा बुझिरहेका छन्। ओली निकट नेताहरूले भने यसलाई व्यक्तिगत र पारिवारिक शोकसँग जोडेर व्याख्या गरिरहेका छन्। उनका पिता मोहन प्रसाद ओलीको निधनपछि उनले धातुको कुर्सी प्रयोग नगरेको दावी गरिन्छ, तर राजनीतिमा भने प्रतीक र इसारा काफी हुन्छन्। अझै ओली जतिको व्यक्तिका हकमा जसले आफ्नै व्यक्तित्वलाई पार्टीको पर्याय बनाएका थिए, उनका क्रियाकलापलाई आम मानिसले हेरि नै रहेका हुन्छन्। ओलीको शैलीमा आएको परिवर्तन कुर्सीमा सीमित छैन। चर्को स्वरमा बोल्ने, विपक्षीमाथि व्यङ्ग्य प्रहार गर्ने र हरेक बैठकमा प्रभुत्व जमाउने ओली अहिले कम बोल्न थालेका छन्। सचिवालय बैठकमा पनि उनी न्यून बोलेको नेताहरू बताउँछन्। स्वास्थ्य अवस्था पूर्ण रूपमा सुधार नभएकै कारण बैठकहरू पार्टी कार्यालय भन्दा निवासमै सीमित छन्, तर यसलाई स्वास्थ्यसँग जोडेर मात्र हेर्न सकिने अवस्था छैन, किनकि यही समय एमाले भित्र पुस्तान्तरणको बहस तीव्र बनेको छ। जेन्जी आन्दोलनपछि पार्टी नेतृत्वप्रति युवा पंक्तिको असन्तोष खुल्ला रूपमा देखिएको छ। प्रतिनिधि सभा निर्वाचनमा अपेक्षा विपरीत परिणाम आएपछि ओलीमाथि नैतिक दबाव पनि बढेकै हो। पार्टीभित्रै अब ओली पछिको एमाले बारे छलफल हुन थालेको छ। यही पृष्ठभूमिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 10 महिना अघि स्वयं ओलीले रोक लगाएको भण्डारीको सदस्यता अहिले उनकै प्रस्तावमा नवीकरण भएको छ। यो एक व्यक्तिको सदस्यता नवीकरण मात्रै नभई एमाले भित्रको शक्ति सन्तुलनको नयाँ संकेतका रूपमा बुझिएको छ। यसअघि भण्डारीलाई राजनीतिमा फर्कन नदिने अडान लिएका ओली अहिले किन सहमत भए? यसको उत्तर एमाले भित्रको बदलिँदो शक्ति समीकरणमा खोज्न थालिएको हो। ओली निकट मानिएका विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङसम्म नेतृत्व हस्तान्तरणको बहसमा देखिन थालेपछि ओलीमाथिको दबाव बढेको बुझ्न कठिन छैन। भण्डारीको पुनरागमन त्यसकै एउटा सुरक्षित राजनीतिक संरचना हुन सक्ने आकलन विश्लेषकहरूले गरिरहेका छन्। ओलीका लागि अहिले सबैभन्दा ठूलो चुनौती विपक्षी नभई आफ्नै पार्टीभित्रको समयको दबाव पनि हो। उनले तेस्रो पटक अध्यक्ष बन्न पार्टीको विधानसम्म परिवर्तन गराएका थिए। पार्टी, सरकार र शक्ति केन्द्रलाई आफ्नै वरिपरि केन्द्रित गरेका ओली अहिले भने आफूलाई क्रमशः पछाडि सार्ने तयारीमा देखिन्छन् भन्ने विश्लेषण हुन थालेको हो। यद्यपि एमाले भित्र सबैजना यो प्रक्रियालाई सहज रूपमा लिइरहेका छैनन्। कतिपय नेताहरूको बुझाइमा ओली बाहिरिने पक्षमा छैनन्, बरु आफू अनुकूल शक्ति संरचना सुरक्षित गरेर मात्रै नेतृत्व हस्तान्तरण चाहन्छन्। त्यसैले भण्डारीको पुनरागमनलाई उत्तराधिकारी निर्माणको रणनीतिसँग जोडेर हेरिएको छ। अनेक अड्कलका बीच पार्टीभित्र वैचारिक पुनर्गठन, संगठनात्मक रूपान्तरण वा नयाँ पुस्तालाई निर्णायक जिम्मेवारी दिने स्पष्ट योजना अझै देखिएको छैन। तर पनि पछिल्ला घटनाले ओली अब पहिलेका ओली जस्ता छैनन्। उनको बोली फेरिएको छ, व्यवहार फेरिएको छ। राजनीतिमा यस्ता परिवर्तनहरू प्राय ठूलो निर्णय अघि देखिने संकेतका रूपमा मान्नेहरू पनि धेरै छन्। त्यसैले अहिले प्रश्न उठेको छ, के प्लास्टिकको कुर्सीमा बस्न थालेका ओली अब साँच्चै शक्तिको कुर्सी झाड्ने तयारीमा छन्? यसको जवाब समयले देखाउँदै जानेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।